आज यात्राको चौथो दिन। हामी 6 जना साथीहरू समुद्री सतहबाट करिब 3430 मिटरको उचाइमा रहेको यो पुरानो लाङटाङ गाउँ आइपुगेका छौँ। 2072 सालको विनाशकारी पहिरोले सयौंको ज्यान लिएको यो बगर देख्दा मन भारी भयो। ती बितेका आत्माहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै हामी अब क्यान्जिङरीको सुन्दरता भेट्न अगाडि बढ्दैछौँ।
पहिरोमा आएका छौँ, जसले चाहिँ 2072 सालमा लगभग 200 घर एउटा लाङटाङ भ्याली नै बगाइदिएको थियो।
सुसाउँदै बगेको लाङटाङ खोला र त्यसमाथि राखिएका यी साँगुरा काठका पुलहरू देख्दै आङ सिरिङ्ग हुने। आज यात्राको चौथो दिन बर्खाको भेलले गर्दा बाटो निकै जोखिमपूर्ण बनेको छ। कतै चिप्लो गोरेटो त कतै खोलामाथि हल्लिने काठका फड्केहरू। जब हामी ती पुलमा पाइला राख्छौँ, तल गर्जिरहेको खोला देख्दा मुटुको धड्कन अझ बढ्छ। तर डरको बिचमा पनि यात्राको छुट्टै मजा छ।
धेरै हिउँदमा पनि यहाँ ट्रेकिङ खासै नहोला, किन भन्दाखेरि बाटोहरू अप्ठ्यारो छन्, तर अघि पछि भनेको ठिकै छ, रमाइलो छ। पहाड खोला नाला देखेकोलाई त त्यस्तै हो, नदेखेकोलाई चाहिँ विशेषै। किन न यहाँ चाहिँ दिवंगत नेपाली सेनाहरूका जवानहरूको सम्झनामा सेनाले एउटा पार्क स्थापना गरेको रहेछ, जुन 2072 सालको लाङटाङ पहिरोमा एउटा बेस क्याम्पै बगेको थियो। त्यही बेस क्याम्पमा दिवंगत भएका गाउँसहित एउटा आर्मी क्याम्प पनि बगेको हुनाले गर्दाखेरि नेपाली सेनाले यहाँको स्थानीयसँग मिलेर त्यसरी स्थापना गरेको रहेछ। अब फर्किने र जाने क्रम चल्दैछ।
Finally, it's day 4 of our Langtang trek and we have reached to Langtang village. This is the Langtang village. यो Langtang village cross गर्ने एउटा सानो पुल छ, काठको पुल, लाङटाङ भिलेज प्रवेश गर्ने। सो
त्यो जोखिमपूर्ण बाटो पार गर्दै गर्दा पर क्षितिजमा जब क्यान्जिङरी हिमालले चियायो, साँच्चै त्यो एउटा दृश्यले हाम्रो 4 दिनदेखिको निरन्तर हिँडाइ र सम्पूर्ण थकाइलाई क्षणभरमै मेटाइदिएको छ। हिमालको त्यही जादुई दृश्यमा लोभिँदै हामी नयाँ ऊर्जाका साथ अगाडि बढिरहेका छौँ।
त्यहाँबाट पनि देखिएको थियो हिमाल।
हो क्या सर म? राम राम भाइ, अभी हम केदार यात्रा में जा रहे हैं।
बुवा की हमारा भी फोटो लीजिए ना।
हाँ, हमारे यहाँ भाई है, ये इधर भी भाई है, देखिए इधर भी भाई है।
आप पर्दामा त फोटो खिचेछ का। कटुमा रहेछ, कटुमा सुबा बाहिर गएको छ, गाह्रो छ।
हम लोग अभी अभी पहुंचे जा रहे हैं, पहुंचे जा रहे हैं। Langtang trek day 4। आज चाहिँ हामी लाङटाङ भिलेज लगभग सिद्धिन लाग्यो, मासतिर हामी केन्जिङ गुम्बा पुग्न लागेका छौँ। यहाँ चाहिँ हामीले केही स्थानीय दिदीहरूलाई पनि भेट्यौँ होइन। अब हामी दिदीहरूसँग पनि कुरा गर्छौँ होइन। दिदीहरूको चाहिँ माथि नै हो घर?
हजुर,
माथि कहाँबाट आउनुभयो तपाईँहरू यहाँ?
हामी वरिपरिबाट आएको, वरिपरि भन्दा उता
ए वरिपरि भने? ए ए ए केही काम थियो कि?
होइन। आज तपाईँ ट्रेकिङ जाँदा रहेछ, त्यही भएर यति आएको।
मेरो लागि केटी छैन यतातिर दिदी, मेरो लागि केटी छैन यतातिर।
केटी छ
ए यताबाट? ए ए ए ए ए यता चाहिँ माने पनि घुमाउन पाइयो। हामीलाई दिदीहरूले सिकाउनु भयो, त्यताबाट माने घुमाउँदै घुमाउँदै आउनुपर्छ, यतैबाट आउनुहोस् भन्नुभयो। उहाँहरूको सङ्गतले हामीले पनि माने घुमाउन पायौँ। दिदीहरूलाई धन्यवाद। यहाँको कल्चर हामीले सिक्ने मौका पाउँदैछौँ अलिअलि भए पनि।
धर्म गर्ने सिकाउँ है,
अलिअलि भयो नि धर्म गर्न सिकाऊ।
एक दिन मर्ने त हो है।
मर्ने सबैले एक दिन हो, लाने केही होइन, सबै यहीँ छोडेर जानुपर्छ। केन्जिङ गुम्बा जाने बेलामा बाटोमा त्यस्तो देखिन्छ है। यहाँ हामी पनि एउटा ढुङ्गा, दिदी यहाँ ढुङ्गा चढाउने होइन?
चढाउनु मिल्छ, चढाउनु। सानो ढुङ्गा आयो लामो होस्, जहाँ गए जहाँ जुन हिमाल चढे नि सक्सेस होस् भन्नु।
ए ल, त्यसको अर्थ चाहिँ त्यस्तो रहेछ। हाम्रो के दिदीले, दिदी तपाईँको नाम चेङ्गा दिदीले भन्नुभयो।
जहाँ गए नि सक्सेस होस्, आयो लामो होस्, गुड लक होस्।
ए ल, आयु त मेरो लामै छ दिदी, हतपत म काल नआउन्जेल मर्दैन,
दिदी आलेलाई नि के भन्दिनँ त।
आयो एकदम थकाइ लाग्यो नि।
ए हे
म काल नआउन्जेल मर्दैन, त्यही भएर आयु त मेरो लामै छ।
अगाडि बढ्दै गर्दा जब एक्कासी त्यो मोती झैँ टल्किएको सेतो हिमाल हाम्रो सामुन्ने देखा पर्यो, what a surreal view. हिमालको त्यो जादु देखेर साथीहरूले आफ्नो एक्साइटमेन्ट नै थाम्न सकेनन्। कसैको आँखामा आँसु त कसैको अनुहारमा अचम्मको खुसी। त्यो मोमेन्टमा उनीहरूको रियाक्सन साँच्चीकै हेर्न लायक थियो।
जाउँला जीवन छोटो छ, देखेको सपना।
अब कहाँ त?
जाँदै गर मै पनि आउँछु कपाल कोरेर चट्टै, जाँदै गर मै पनि आउँछु चस्मा लाएर चट्टै चट्टै।
ओ भाइहरू उताबाट जाउँ, उताबाट। घोरो धकाले भने जान्छ।
लासो सेवारो हो सेवारो।
यी सबै दृश्यहरूलाई आँखा र क्यामेरामा कैद गर्दै हामीले आजको गन्तव्य नजिकै पाइला टेक्यौँ।
पिराती लाउने आऊ भन्छ, मैले तिमीलाई
छोड्नु नि दिदीहरूलाई देखाउनु।
अगाडि जान्छु
रोजेको, तिमीले कसलाई सोचेको।
म अगाडि जान्छु नि।
You can see the breathtaking moment of Langtang Himalayan range in front of us. We are near Kyanjin Gumba, heading towards Kyanjin Gumba, and on the way you can see the breathtaking view of Langtang mountain in front of us. Here, the Tibetan and Buddhist culture, mashup of Tibetan and Buddhist culture is found. Many people here follow Buddhism, which is associated with Tibet. Today, I am showing you the Langtang mountain range here, which is in front of me. So enjoy the view, like, subscribe, and hit the bell icon of our channel. It's amazing! My heart's are melting now. I cannot express my feeling. Here we are heading towards Langtang. Langtang in front of us. We are here at 3550 meter height from sea level altitude. This is Langtang in front of us. You can see the breathtaking view of Himalayas here.
खालीमा नि किन कुदिरह
यहाँ हेर, यहाँको पानी हेर न एकचोटि, यहाँ हेर, सेतो हुन्छ कि एकछिन,
किन?
बरफ है,
होइन बरफ होइन, सेतो हुन्छ कि एकछिन।
मिनरल।
त्यो त हो।
अब आधी घन्टामा पुगेन भने फेरि आधी घन्टा हिँड्नुपर्छ, त्यही हो। त्यसपछि चाहिँ पुगिन्छ ढुक्कै।
Lean on me when you're not strong. I'll be your friend. I like the way you work it, no diggity. I'm about to bag it up, bag it up. Let my love, let my
This is Hard Rock Cafe, welcome. यो 3620 मिटर उचाइमा हामी आइसकेका छौँ।
यता एउटा
3620 मिटर।
हान्ने उडाइदिउँ
एउटा एउटा गर्नु न।
Let's go. अब मेरो पनि अनुहार हेर्नुहोस् है, भ्लग बनाउनेको नि अनुहार हेर्नुपर्छ नि यार, यत्रो दुःख गरेको छु। मेरो यतिकै देखिन्छ कि, फर्काउनु मिल्छ के?
होइन कि मैले बुझेँ मैले। ए
त्यही भएर अब हामी हार्ड रक क्याफे आइपुगिसकेका छौँ। यो चाहिँ स्पेसल्ली कफीको लागि एकदम फेमस रहेछ। हामीलाई तल पनि भनिएको थियो एकचोटि त्यहाँ चाहिँ भिजिट गर्नुहोस्, त्यो ठाउँ चाहिँ एकदम बबालै छ, हार्ड रक क्याफे भनिएको थियो। अब हामी फर्किने बेला हार्ड रक क्याफे भिजिट गर्छौँ। हुन्छ, हामी फर्किने बेला आउँछौँ दिदी, आज फर्किन भोलि। माथि खोइ कुनमा बस्नु है भनेर भनेको थियो तल दाइले। हजुर कुन हो होटल तिब्बत? तलबाट खोइ कुन भनेको छ भन्न चाहिँ भनेको छ।
सुपर भ्यूमा भने होला तलबाट भन्नु।
सुपर भ्यू होइन। आज हामी योलाई के भन्छ भाइ, याम्फूमा आइपुग्दाखेरि चाहिँ दुईजना हाम्रो यङ इन्टरप्रेनर भाइहरू होटल चलाएर बसेको भेटियो है।
याम्फू दाइ। ओके दाइ, स्योर दाइ।
एकदम खुसी लाग्यो। भाइको नाम छेवाङ भाइ र नोर्के भाइ भेटियो है।
छेवाङ दाइ। हस् दाइ। नुर्के।
म सुभाष है।
उहाँ त हाम्रै हो है, लोकल चाहिँ दुईजना भाइ हो। दुईजना भाइ एकदम हेल्पफुल। उहाँहरू चाहिँ चिया पसल चलाएर बस्नु भएको छ याम्फूमा। तपाईँहरूलाई यदि जुस चाहिँ यहाँको एकदम बेस्ट छ।
एकदम मिठो जुस छ है।
जुस चाहियो भनेदेखि त्यसले स्ट्यामिना पनि दिने र यो जाडोमा चाहिँ एकदम गर्मी पनि गराउने रहेछ।
इन्ट्री गर्ने बित्तिकै खानुभयो भने तपाईँको स्टामिना बढ्छ।
त्यही भएर अनि लेक पनि नलाग्ने जुस भाइहरूले चाहिँ एकदम इन्टरप्रेनरलाई प्रमोट गरौँ।
हो।
भाइहरूकोमा यदि तपाईँहरू यो लाङटाङ भ्याली चाहिँ ट्रेकमा आउँदै हुनुहुन्छ भने भाइहरूको चाहिँ यहाँ एउटा छ, यसमा चाहिँ हजुरहरू पसेर जुस खान सक्नुहुन्छ। हार्ड रक क्याफेभन्दा अलिकति माथि पर्दो रहेछ। भाइहरूले स्टार्टअप गरेको एकदम खुसी लाग्यो। ल भाइहरूलाई पनि धन्यवाद।
दिदीहरू हामीभन्दा 10-15 मिनटभन्दा ढिला छैन, 10 मिनट पछाडि छैन।
हामी तेन्जिङ गुम्बा लगभग पुगिसकेका छौँ।
नमस्ते।
बोल्दैन खैरिनीहरू खासै। पुरा सस्पेन्सन ब्रिज।
वरिपरि एग्रिकल्चर केले दान गर्नु पऱ्यो।
हजुर
योबाट घुमेर जानु पऱ्यो, यो जिगज्याग छ नि, त्योबाट पछाडिबाट घुमेर यो टुप्पो छ नि माथिबाट ढुङ्गाको, त्यो चाहिँ केन्जिन री फर्स्ट रे।
अँ अँ अँ
अनि त्यो हिउँ छ नि सानो, त्योसँगै अर्को, त्यो चाहिँ केन्जिन री सेकेन्ड।
अँ
त्यहाँ पुग्न 4 घन्टा, हामीलाई त 5 घन्टा 5 मिनट लाग्छ। यहाँ मात्रै पुग्न चाहिँ 3 घन्टा।
You can view
उनीहरू त यहीँ पो रहेछ।
the suspension bridge. It is shaking, it is dancing, and I am literally dancing with the flow of the bridge. Welcome to my vlog, sir.
यताबाट खिचिदिनु
कसैले मलाई पावर ब्याङ्क दियो भने हुन्थ्यो नि।
Welcome to my vlog, ma'am.
Sir.
Thank you.
Sir
दाइ हाम्रो भ्लगमा स्वागत छ।
हो, स्वागत छ, स्वागत छ।
ए सरजी
अनि अब कति घन्टामा पुगिन्छ हामी?
अब 20 मिनट मात्र हो हजुर।
20 मिनट।
हजुर।
ल ठिक छ। क्यान्जेन गुम्बा 3890 मिटर
केन्जिन री 7000, केन्जिन रिमा चाहिँ 714 मिटर थप, री टूमा चाहिँ री नै त होला नि त्यो नि।
बढ्ने रहेछ। चिरखुरी 1095 मिटर माथि, स्याब्रु भन्ने चाहिँ 29 किलोमिटर माथि। ल finally we have arrived in Kyanjin Gumba. ल यो चाहिँ क्यान्जिङ गुम्बा हो। क्यान्जिङ गुम्बामा हामी आइपुगेका छौँ। सबै साथीहरूलाई स्वागत छ। ओहो ए ल,
फोटो नखिच लाज लाग्छ।
दिदीले मेकअप गर्नु भएन, फोटो नखिच्नु।
मैले दिदीको फोटो खिचेको छैन, मैले हिमालको फोटो खिचेको छु। यो क्यान्जिङ गुम्बा, क्यान्जिङ गुम्बा आइपुग्यो। अब हामी जाने क्यान्जिङ री माथि छ। हामी आज रातिको भ्यू खिच्न जान्छौँ माथि।
जाम जाम खाना रेडी त सेलाइसक्यो, अघि नै सेलाएको।
क्यान्जिङ गुम्बाको आँगनमा पाइला टेक्दा हामीलाई स्वागत गर्न न कुनै गेट थियो न कुनै तामझाम, थिए त केवल यी चौरीहरू। विशाल हिमालको काखमा आफ्नै सुर र आफ्नै लयमा चरिरहेका यी चौरी देख्दा लाग्यो यहाँ समय पनि विश्राम लिन आएको छ। सहरको कोलाहल बिर्साउने त्यो शान्त दृश्य साँच्चीकै प्रकृतिको यो साइलेन्ट welcome हाम्रो लागि प्योर म्याजिक थियो।
हामी चाहिँ नाइट भ्यू खिच्नको लागि, केन्जिङरीको सनसेट भ्यू खिच्नको लागि केन्जिङरी माथि चढ्दैछौँ। उकालो छ, बाटो चाहिँ पुरै उकालो छ, देख्न सक्नुहुन्छ। पुरै ठाडो टाउको ठोकिने उकालो छ। तल देखिएको चाहिँ केन्जिङ गुम्बा हो। हामी बसेको होटल यो पिङ्क कलरको होटल। पर चौरी गाईहरू चरिराखेको देख्न सकिन्छ, यहाँ पनि छ। फाइनल्ली हामी केन्जिङरीको पिकमा आइपुगिसकेका छौँ। तर हाम्रो दुर्भाग्य भन्नुपर्छ, हामी चाहिँ माथि आउँदै गर्दाखेरि मौसम अचानक बदलिएर पुरै तुवालोले तल भ्याली ढाकेको अवस्था छ। अब हेरौँ, हामी केन्जिङरी चाहिँ आइपुगिसक्यौँ। यति बेला 4:30 बजेको छ। अब यहाँ 5 बजे घाम अस्ताउँछ क्यारे। हामी त्यो भ्यूलाई वेट गर्नेछौँ। केन्जिङरीको भ्यू जुन हेर्न हामी आइपुगेका थियौँ र एकदम लालायित छौँ, त्यो भ्यू म हजुरहरूलाई देखाउनकै लागि भनेर आज हामी केन्जिङरीमा आइपुगेका छौँ। केन्जिङरी
ठुल्ठुला चट्टानहरूको यो बाटोहरू छिचोल्दै हामी लोवर क्यान्जिङरीसम्म आइपुग्यौँ। यात्राको चौथो दिनसम्म आइपुग्दा थकान त थियो नै, तर क्यान्जिङरी हिमाललाई यति नजिकबाट देख्ने मौका पाउँदा लाग्यो हरेक पाइला हाम्रो सार्थक भएको छ। आफ्नै आँखा अगाडि ठडिएको यो क्लोजअप भ्यू साँच्चै शब्दमा बयान गर्नै सकिँदैन।
सास लिन पनि अलिअलि गाह्रो भइरहेको छ। केन्जिङरी 1, केन्जिङरी 1मा हामी पुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ केन्जिङरी 1 4400 मिटर उचाइमा लोवर केन्जिङरी। अब अप्पर केन्जिङरी यहाँबाट आधी घन्टामा त पुगिन्थ्यो, तर दुर्भाग्य भन्नुपर्छ हाम्रो मौसमले साथ दिएन, पुरै पहाडहरू तुवालोले ढाकिए। अब हेरौँ, हामी एकैछिन त कुर्छौँ यहाँ, मौसम खुल्छ कि भन्ने प्रतीक्षामा छौँ।
4400 मिटर
4400 मिटर आइपुगेका छौँ हामी अहिले केन्जिङरी, लोवर केन्जिङरीमा आइपुगेका छौँ।
ठिकमै पुगेछ।
हेर्नुहोस्, म यहाँ केन्जिङरीमा आइपुगिसकेको छु। केन्जिङरी हो यो, 4400 मिटर उचाइमा रहेको र घाम लाग्न लाग्न खोजेको छ। हिमाल देखियो है साथीहरू, हिमाल देखियो।
Yes, yes.
हाम्रो सौभाग्य सायद राम्रै छ जस्तो छ। हिमाल खुलिसकेको छ, म हजुरहरूलाई देखाउँदैछु।
Oh my God!
Oh my god, this is breathtaking, breathtaking view, breathtaking view, amazing.
Oh my God! Yes! Breathtaking!
Himal देख्न सकिन्छ।
Whoa, whoa, so lucky!
यदि यो पुरै खुल्यो भनेदेखि अझ क्लियर देखिनेछ।
Whoa!
यतापट्टि हाम्रो हिमाल पुरै खुलिसकेको छ। सायद अब हामी अझै वेदर खुल्यो भने केन्जिङरी 1सम्म जानेछौँ।
Whoa!
अहिले 4:30 बजेको छ। 4 बजेर कति मिनट गयो सर?
5 5
4-5 बज्यो,
5 बजे 3 मिनट भयो,
5 बजेर 3 मिनट गयो। हामीलाई यहाँसम्म आइपुग्नलाई हामी कति 4 बजे हिँडेका थियौँ, 1 घन्टा ट्याक्कै लागेको छ।
एक घन्टालाई।
अब तर लाग्ने खुल्ने बादल लाग्ने खुल्ने भइरहेछ, उतापट्टि देखिँदैछ बादल लाग्ने ढाकिने भइरहेको छ।
Wait and watch, wait and watch.
Wait and watch. हामी एकछिनपछि मौसम लगभग खुल्यो साथीहरू। मौसम खुलिसकेपछि हामीले कुलेको चाहिँ वर्थ it भएको छ।
Yes yes, my dancing.
घाम लगभग अस्ताउन लागेको छ र यदि बादलले ढाकेन भने हामीले यही हिमालमा पहेँलपुर भ्यू देख्नेछौँ। पुरै मौसम खुलेको अवस्था छ अहिले चाहिँ, पुरै मौसम खुलेको छ। हामीलाई जुन कुराको चिन्ता थियो भगवान्ले हाम्रो सुनिदिए सायद। हाम्रो 360 डिग्री, 360 degree हिमाल छ, 360 degree हिमाल छ।
Yeah yes,
अहिले हामी देख्न सक्छौँ पुरै हिमालै हिमाल।
वाह यार बब्बाल।
अप्पर केन्जिङरी चाहिँ हामी आज जहाँ पुग्न सक्ने अवस्था छैन, किन भन्दाखेरि हामी हिँड्नै तलबाट 4 बजे हिँडेका थियौँ। 1 घन्टामा माथि केन्जिङरी, लोवर केन्जिङरी आइपुगिसकेपछि चाहिँ यो बादलले केही समय ढाके पश्चातको दृश्य हो। र अहिले हामी देख्दैछौँ यहाँ अप्पर लोवर केन्जिङरीबाट हामी हजुरहरूलाई देखाइरहेका छौँ। हिमाल प्रष्ट देखिएको छ, एकदम ब्युटिफुल, अमेजिङ।
Yeah yeah,
सायद यो चाहिँ नेपालकै ब्युटी हुनसक्छ।
we are lucky.
हामी चाहिँ लक्की पऱ्यौँ र केन्जिङरी आएको चाहिँ काम लाग्यो फाइनल्ली। अहिले हामीले पुरै हिमाल देखिरहेका छौँ। यो भ्यू चाहिँ एकदम रेयर हो भनेर भन्नुहुन्थ्यो तल दाईहरूले पनि। तपाईँहरू जान त जानुहुन्छ तर माथि घाम अस्ताउने बेला भयो, पुरै बादलले ढाक्छ होला भनेर भन्दै हुनुहुन्थ्यो। म तल पनि देखाउँछु साथीहरू, तपाईँलाई तल देखाउँदैछु म। तल हेर्नुहोस् है, तल चाहिँ मभन्दा तल छ बादल, पुरै बादल हो यो पुरै बादल। र म चाहिँ हाल अहिले माथि छु, निकै माथि केन्जिङरी। यहाँबाट हेर्न पनि काली लाग्दो छ, तल अलिअलि खुलेको छ, तर म धेरै छेउमा चाहिँ जान मिल्दैन होला। तल त्यो देखिएको बस्ती हो। र यति बेला बादलले पुरै बादल खुलिसकेपछिको केन्जिङरीको दृश्य हजुरहरूलाई म देखाइरहेको छु। अस्ताउन लागिसकेको छ, केन्जिङरी खुलिसकेको पछिको दृश्य हो यो।
अब सनसेट।
360 डिग्री हिमाल देखिन सकिँदो रहेछ यहाँबाट चाहिँ। हामी आउने बेलामा चाहिँ तुवालोले एकदम डिस्टर्ब गरेको थियो र घाम अब अस्ताउन लागेको छ साथीहरू। पहेँलो पहेँलो घामको किरणहरू हिमालमा पर्दाखेरि हिमाल चाहिँ पहेँलपुर भएर एउटा छुट्टै प्रकारको दृश्य यहाँ देखिन गइरहेको छ। म हजुरहरूलाई देखाउँदैछु। यो हामी केन्जिङरीमा केटाकेटी हो, यस्तो भ्यू हेर्नलाई त्यतिकै सजिलै छ, यस्तो ठाडो भिर चढ्नुपर्छ है। तल बस्ती देख्यौ, ए भिर हिमाल देख्यौ, यी हातैले भेटिन्छ जस्तो छ। देख्यौ तिमीहरूले यस्तो भ्यू पाउनलाई, यस्तो भ्यू हेर्नलाई यस्तो भिर चढ्नुपर्छ यी। यहाँबाट लड्यो भने के हुन्छ थाहा छ? हात खुट्टा केही पनि भेटिँदैन। यस्तो ठाडो भिर, अक्करे भिर हेर। ऊ सगरमाथा चढ्न त बरु गाह्रै हुन्थ्यो होला। यो भिर पनि सानचुने चाहिँ रहेन रहेछ। ए यहाँ अलिकति खुट्टा चिप्ल्यो भने तल्लो कान्लोमा देख्यौ भ्यू, यसलाई भन्छ भ्यू। ल हेर, राति चाहिँ धन्न अब यहाँ पहेँलपुर हुन्छ भनेर लाए हामीलाई ताल, पहेँलो चाहिँ केही पनि भएन। बादलले छेक्यो कि के भयो, पहेँलो चाहिँ देखेनौँ, तर भ्यू चाहिँ यति बबाल देखियो, यति बबाल देखियो, तिमीहरूले देख्न पाएनौ के गर्छ।